नमस्कार, आयोग नेपालमा यहाँहरूलाई स्वागत छ। शिक्षक लाइसेन्सको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि अर्को परीक्षा केन्द्रित नमुना प्रश्नोत्तर सेट लिएर उपस्थित भएका छौँ। यो हामीले यही कार्तिकको 25 गते लिएको अनलाइन टेस्टको फिडब्याक क्लास रहेको छ। यदि तपाईँहरू पनि अनलाइन टेस्टमा सहभागी भएर आफ्नो क्षमता परीक्षण र फिडब्याक पाउन चाहनुहुन्छ भने यो माथि दिएको नम्बर 9748313855 मा हामीलाई वाट्सएप गर्नुहोला। यही मङ्सिर 1 देखि मङ्सिरको 20 गतेसम्म हामीले निम्न माध्यमिक तह लक्षित विशेष अनलाइन टेस्ट चाहिँ सञ्चालन गर्दैछौँ। अनलाइन टेस्ट कस्तो हुन्छ, नयाँ साथीहरूको लागि कस्तो हुन्छ, कसरी दिने, रिजल्ट कसरी हेर्ने, सबै कुराहरूको बारेमा एउटा भिडियो हामीले बनाइदिएका छौँ। कमेन्टमा जानुहोला, कमेन्ट गर्न जानुहोला, त्यहाँ तपाईँको भिडियोको लिङ्क पाउनुहुनेछ। त्यस पछाडि जोडिने नजोडिने त्यहाँबाट हेर्नुहोला। हामी प्रश्नतर्फ जाउँ। पहिलो प्रश्न, डडट भएका र डडट नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। यो नेपालको संविधानले गरेको कुरा हो है। नेपालको संविधानमा उच्च शिक्षा सम्बन्धी के कस्तो हक छ भनेर भनिएको कुरा हो। अब यहाँ प्रश्नले भनेको छ, तपाईँले त्यो डटट भनेको ठाउँमा अप्सनबाट छानेर चाहिँ त्यहाँ भर्नुपर्नेछ है। डटटबाट के भनेको छ भन्ने कुरा पहिला सुरुमा। अब डटटबाट डटट भन्ने कुराहरू एकचोटि हेर्नुहोस् है त। ल, अब यसमा के छ भने एमा भनेको छ दृष्टिविहीन र बोलाइ सम्बन्धी अपाङ्ग भएका, बीमा चाहिँ दृष्टिविहीन र अपाङ्गता, सीमा गरिब बोलाइ सम्बन्धी अपाङ्ग भएका, डीमा चाहिँ अपाङ्गता र आर्थिक रूपले विपन्न भन्ने छ। अब यो प्रश्न अनुसार चाहिँ अप्सन डी चाहिँ सही उत्तर हुन्छ। के भन्छ भने अपाङ्गता भएका, यो डटटमा चाहिँ अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भनेर यो नेपालको संविधानको मौलिक हक अन्तर्गत धारा 31 को शिक्षा सम्बन्धी हकले गरेको कुरा छ। अब नेपालको संविधानको धारा 31 जुन शिक्षा सम्बन्धी हक छ त्यसमा पाँचवटा धाराहरू छन्, पाँचवटा उपधाराहरू छन् जो तपाईँहरूले हेर्नुहोला। जस्तै प्रत्येक नागरिकलाई आधारभूत शिक्षाको पहुँच हुनेछ, आधारभूत शिक्षासम्मको तहसम्मको शिक्षा अनिवार्य निःशुल्क, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क 2 नम्बर, 3 नम्बर अपाङ्ग भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा, यही प्रश्न अनुसार है। 4मा चाहिँ तपाईँको दृष्टिविहीन ब्रेल लिपि भन्ने कुराहरू छ। 5मा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम मातृभाषामा शिक्षा पाउने, विद्यालय खोल्ने भन्ने कुराहरू गरेर पाँचवटा उपधारा छन्, त्यो तपाईँले जस्ता जस्तै कण्ठ गर्ने है। हामी दोस्रो प्रश्नमा जाउँ। शिक्षा इश्तिहार 1996 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? सायद यो प्रश्न आइसकेका छ जस्तो पनि लाग्छ अघिल्लो सेटमा पनि। 1996 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो भनेर भनिएको छ। यो चाहिँ अप्सन ए हो, 3+4+3। सायद अघिल्लोमा आएको जस्तो पनि लाग्यो, यो दोहोरिएको छ भने हामी माफी चाहन्छौँ, क्वेसन दोहोरिएको भए है। अब यसमा 3+4+3 भनेको छ। यो 3 वर्षीय भनेको प्राथमिक तह 1 देखि 3, 4 वर्षीय निम्न माध्यमिक 4 देखि 7 र 3 वर्षीय चाहिँ माध्यमिक 8 देखि 10 भनेर यसरी चाहिँ यो शिक्षा इश्तिहारले छुट्याएको हो। त्यस्तै हामी तेस्रो प्रश्नमा जाउँ। शिक्षा ऐन 2028 संशोधन सहितको उद्देश्य कार्यान्वयनका लागि बाधा अड्काउ परेमा उक्त बाधा अड्काउ हटाउने आदेश कसले दिन्छ? अप्सन शिक्षा मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, सङ्घीय संसद, नेपाल सरकार भनेर भनिएको छ। अब यो प्रश्न अलिकति तपाईँहरूको लागि चाहिँ महत्त्वपूर्ण प्रश्न पनि हो है, यो सोध्न सक्ने प्रश्न पनि हो। यस्तो अवस्थामा चाहिँ यो बाधा अड्काउ परेमा बाधा अड्काउ हटाउने आदेश चाहिँ अप्सन डी नेपाल सरकारले चाहिँ दिन सक्ने व्यवस्था शिक्षा ऐनमा चाहिँ शिक्षा ऐन 2028 ले चाहिँ गरेको छ है। अब यसमा के भनेको छ भने सबैभन्दा पहिला चाहिँ यदि बाधा अड्काउ परेमा उक्त बाधा हटाउनको लागि नेपाल सरकारले बाधा अड्काउ फुकाउन नेपाल राजपत्रमा चाहिँ एउटा सूचना जारी गरेर एउटा आदेश निकाल्ने गर्छ है। आदेश निकालिसके पछाडि आदेश चाहिँ त्यो ऐनमा परेसर मानिन्छ अर्थात् शिक्षा ऐनभित्रै परेसर मानिन्छ र बाधा हटाउ चाहिँ जुन अड्काउ हटाउने अधिकार सम्बन्धी जुन व्यवस्था भनेको चाहिँ शिक्षा ऐनको दफा 20 मा चाहिँ त्यो कुरा राखिएको छ। हामी चौथो प्रश्नमा जाउँ। शिक्षकको विदेश स्वीकृति कसले गर्छ? प्र विवेश, शिक्षक आफै, शिक्षा अधिकृत भनिएको छ। अब यसमा के छ भने यो विदेश होइन, यो बिदा स्वीकृत भन्ने कुरा हो है। ध्यान दिनु होला, यो यहाँ टाइपिङ मिस्टेक भएर चाहिँ यो विदेश भएछ, तर यसको प्रश्न भनेको शिक्षकको बिदा स्वीकृत कसले गर्छ है। सर्वप्रथम त शिक्षकको बिदा चाहिँ प्रले स्वीकृत गर्छ।
है, प्रले स्वीकृत गर्छ। स्वीकृति भनेको जस्तै तपाईँहरू केही कामको लागि बिदा, जस्तै बिदा जानु पर्यो हैन, जस्तै तपाईँहरूको भैपरि आउने बिदा हुन्छ, तपाईँको पर्व बिदा हुन्छ, तपाईँको बिरामी बिदा हुन्छ हैन। ती बिदाहरूमा राखेर तपाईँ बिदा बस्नु पर्यो भने सबैभन्दा पहिला चाहिँ त्यो बिदा स्वीकृत चाहिँ कसले गर्छ त? स्कुलको प्रधानाध्यापकले गर्छ। कहिलेकाहीँ तपाईँलाई के सोध्छ भने शिक्षकको बिदा प्रमाणित कसले गर्छ भन्ने पनि सोध्न सक्छ अन्तिममा हैन। त्यो चाहिँ सम्बन्धित शिक्षा शाखा प्रमुख अथवा बिनीले त्यो बिदाको चाहिँ प्रमाणित गर्छ तपाईँहरूको एक वर्षभरिको अन्तिममा। तर बिदा स्वीकृत भनेको शिक्षक कुनै काम विशेष बाहिर जानु पर्यो भने उसले बिदा लेखेर जान्छ, त्यो बिदालाई चाहिँ प्रले स्वीकृत गर्ने गर्छ। पाँचौँ प्रश्न, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगका काम, कर्तव्य र अधिकार कतिवटा रहेका छन्? अब यो शिक्षक सेवा आयोगका काम, कर्तव्य र अधिकारको कुरा छ, यो तपाईँले एकचोटि हेर्नै पर्ने कुरा हो है, हेर्नै पर्ने कुरा, परीक्षामा सोध्ने कुरा, शिक्षक सेवा आयोगको काम, कर्तव्य र अधिकारहरू। अब यसमा शिक्षक सेवा आयोगको काम, कर्तव्य र अधिकारहरू चाहिँ 7वटा रहेका छन् है, 7वटा रहेका छन्। पहिलो कुरो चाहिँ तपाईँको जस्तै स्थायी शिक्षकको नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने काम पनि यसले गर्छ है। त्यस पछाडि शिक्षक नियुक्तिको लागि तथा बढुवाको लागि जुन पाठ्यक्रमका कुराहरू छन्, परीक्षाको कुराहरू छन्, त्यो व्यवस्थापन पनि शिक्षक सेवा आयोगले गर्छ। तेस्रो भनेको विद्यालयमा अध्यापन गर्न चाहने व्यक्तिलाई चाहिँ अध्यापन अनुमति पत्र दिने, जुन अहिले तपाईँले तयारी गर्दै हुनुहुन्छ, यो पनि पास गरेपछि तपाईँलाई शिक्षक सेवा आयोगले नै दिन्छ। र यसको लागि है चौथो नम्बरमा यसको शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्रको लागि लिने जुन पाठ्यक्रम हुन्छ र परीक्षाको कुराहरू पनि यही शिक्षक सेवा आयोगले चाहिँ निर्धारण गर्छ। र अर्को कुरा कागजात धुल्याउने काम है, 5 नम्बरमा यसले कागजात धुल्याउने काम पनि गर्छ। त्यो कागजात धुल्याउने काम भनेको के हो भने जस्तै विभिन्न कागजातहरू चाहिँ धुल्याउनु पर्छ, जस्तै प्रश्नपत्रहरू, जस्तै परीक्षामा दिएका प्रश्नपत्रहरू हुन्छन्, तिनीहरूलाई चाहिँ एक वर्षभित्र चाहिँ धुल्याउनु पर्छ। त्यो धुलाउने काम पनि शिक्षक सेवाले आयोगले गर्छ। त्यस्तै यसले ऐन वा अन्य नियमावली बमोजिम चाहिँ जुन आयोगले गर्नुपर्ने काम कारबाहीको निरीक्षण र जाँचबुझ पनि छैटौँ नम्बरमा यसले गर्छ। र सातौँमा शिक्षक सेवा आयोगको सेवा शर्त सुविधा सम्बन्धी मन्त्रालयलाई सुझाव दिने काम पनि गर्छ। यो प्रश्न सोधेको छ है, शिक्षक सेवा आयोगको शर्त सुविधा सम्बन्धी अथवा शिक्षक सेवा आयोगको तलब भत्ता शर्त सुविधा कसले तोक्छ भनेर प्रश्न सोधिसकेको छ लाइसेन्समा। धेरै साथीहरूले शिक्षक सेवा आयोग लाउनु भएको छ, गलत, त्यो चाहिँ गलत हुन्छ है। यसले चाहिँ मन्त्रालयलाई सुझाव मात्रै दिन्छ, शिक्षक सेवालाई सेवाका सेवा शर्तहरू जस्तै शिक्षकका सेवा शर्त सुविधाहरू चाहिँ यिनीहरूले आयोगले आफै तोक्न पाउँदैन, मन्त्रालयले चाहिँ सेवा यसले चाहिँ सुझाव दिने काम गर्छ। यति 7वटा कामहरू चाहिँ यो शिक्षक सेवा आयोगको जानिराख्नु होला, प्रश्न अनिवार्य सोध्छ यहाँबाट है। छैटौँ नम्बरको प्रश्न, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार स्थानीय तहले आफ्नो क्षेत्रभित्रको कुन कुन विवरण तयार गरी अभिलेखीकरण गर्नुपर्छ? तपाईँले ध्यान दिनु होला है प्रश्नले के भनेको छ भन्ने कुरा, किनभने यो अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन पनि छ, नियमावली पनि छ। ऐन 2075 पनि छ र नियमावली 2077, दुईटाले चाहिँ केही कुराहरू फरक फरक गरिरहेका हुन्छन्, त्यो तपाईँहरूले हेर्नुहोला। अब यसले के भन्छ भने अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार स्थानीय तहले आफ्नो क्षेत्रभित्र कुन कुन विवरण तयार गरी अभिलेख गर्नुपर्छ? निरक्षर नागरिक, विद्यालय बाहिरका बालबालिका, दलित बालबालिका, माथिका सबै भनिएको छ। अब यसमा यी सबै कुराहरू चाहिँ यसले गर्नुपर्छ है, यी सबै कुराहरू चाहिँ यसले गरेको हुन्छ। यो तिनवटा कुरा याद गर्नुहोला। सातौँ प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 परिकल्पनाले चाहिँ परिकल्पना गरेको विद्यालयको प्रकार कुन हो? सामुदायिक संस्थागत निजी र परम्परागत हो कि, सामुदायिक संस्थागत परम्परागत सहकारी हो कि, सामुदायिक संस्थागत गुठी र परम्परागत हो, या सामुदायिक संस्थागत गुठी र सहकारी हो भनेर प्रश्न सोधिएको छ है। अब तपाईँले स्थानीय सरकार सञ्चालन ऐन 2074 पढ्नु भएको छ भने चाहिँ अब त्यो थाहा पाउनु भएको छ यो प्रश्न है। अब यसमा के छ भने स्थानीय सरकार सञ्चालन 2074 चाहिँ सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय भनेर चाहिँ यसले परिकल्पना गरेको विद्यालय छ। कहिलेकाहीँ चाहिँ स्थानीय तहका शिक्षा सम्बन्धी अधिकारहरू के के हुन् भनेर सोध्न सक्छ हैन। विशेष गरी स्थानीय सरकार सञ्चालन ऐनबाट शिक्षा सम्बन्धीकै कुराहरू सोध्ने हो। अब यसमा के छ भने विद्यालयको नामाङ्कन गर्ने अधिकार दिएको छ स्थानीय सरकारलाई। विद्यालय व्यवस्थापन समिति गठन र व्यवस्थापन गर्ने अधिकार पनि स्थानीय तहलाई दिएको छ। गाउँ तथा नगर शिक्षा समिति गठन र व्यवस्थापन गर्ने अधिकार पनि स्थानीय सरकारलाई दिएको छ। र गाभिएका वा चाहिँ जुन बन्द भएका विद्यालय हुन्छन् तिनीहरूको सम्पत्ति व्यवस्थापन गर्ने काम पनि स्थानीय सरकार सञ्चालनलाई ऐन अथवा स्थानीय तहलाई स्थानीय सरकार सञ्चालन ऐनले दिएको छ। यति कुराहरू हेर्नुहोस् है। आठौँ प्रश्न, शैक्षिक सत्र 2081 को भर्ना अभियानको नारा कुन हो? भर्ना अभियानको नारा कुन हो भन्ने छ। अब यो भर्ना अभियानमा त्यति धेरै चाहिँ गर्नु परेन है, डिटेलमा जानु परेन। यो भनेको सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता भन्ने छ। नौौँ प्रश्न, विद्यालय सञ्चालन सम्बन्धी कार्य ढाँचा कहिले जारी भयो? 2075 6/20, 75 2 16, 77 7/20, 76 10/12 भनेर अप्सन छ। यसमा चाहिँ 2077 कार्तिक 20 गते चाहिँ यो विद्यालय सञ्चालन सम्बन्धी कार्य ढाँचा चाहिँ जारी भएको हो। यो अप्सन सी है, 2077 कार्तिक 20, अर्थात् तपाईँहरूले चाहिँ छोटकरीमा पढ्नको लागि चाहिँ 2077 7/20 भनेर पनि यसलाई चाहिँ याद गर्न सक्नुहुन्छ। यो चाहिँ के छ भने यो विद्यालय सञ्चालन सम्बन्धी कार्य ढाँचा भनेको चाहिँ के हो भने यो जस्तै आधारभूत 1-3 को पाठ्यक्रम शैक्षिक सत्र 2077 देखि कक्षा 1 मा लागू, मतलब यो विद्यालयमा यो पाठ्यक्रमको लागू जुन पाठ्यक्रमलाई चाहिँ लागू गर्नको लागि चाहिँ एउटा कार्य ढाँचा सञ्चालन, विद्यालय कसरी सञ्चालन गर्ने भन्ने चाहिँ एउटा कार्य ढाँचा चाहिँ यो बनाइएको थियो। त्यति बेला चाहिँ यो लागू भएको छ। दशौँ प्रश्न, प्राविधिक तथा व्यावसायिक शिक्षातर्फ माध्यमिक तहको एसएलसी परीक्षामा अक्षराङ्कन पद्धति लागू गर्ने निर्णय कहिले गरियो? है, प्राविधिक तहमा यो अक्षराङ्कन पद्धति चाहिँ कहिले निर्णय चाहिँ कहिले गरियो भन्ने छ। अब तपाईँहरूले अक्षराङ्कन पद्धतिको बारेमा राम्रोसँग पढ्न जरुरी छ है। अक्षराङ्कन पद्धति अनिवार्य पढ्नु होला। जस्तै लेटर ग्रेडिङ निर्देशिका 2078 आइसकेको छ। यसको सही उत्तर चाहिँ जुन 2071 देखि चाहिँ प्राविधिक तथा व्यावसायिक माध्यमिकतर्फ चाहिँ यो लेटर ग्रेडिङ निर्देश सरी यो चाहिँ जुन अक्षराङ्कन पद्धति चाहिँ लागू गर्ने निर्णय चाहिँ गरियो है। त्यति बेलामा चाहिँ 6 ग्रेड चाहिँ रहेका थिए है। त्यस पछाडि चाहिँ साधारण तथा प्राविधिक दुवैतर्फ चाहिँ अक्षराङ्कन लागू भनेको 2072 साल 8 महिना 23 गते है। 2072 8 महिना 23 मा चाहिँ साधारण तथा प्राविधिक दुवैतर्फ चाहिँ अक्षराङ्कन पद्धति लागू गरियो। र त्यति बेलामा लागू गरिएको जुन निर्णयमा के थियो भने 9वटा ग्रेड भनेर राखिएको थियो। र पछि गएर 2073 सालमा कक्षा 11मा र 74 सालमा चाहिँ कक्षा 8मा पनि यो चाहिँ अक्षराङ्कन पद्धतिको लागू गरियो। र अहिले चाहिँ तपाईँहरूले लेटेस्ट पढ्ने भनेको लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार चाहिँ हेर्नुहोला। त्यसमा चाहिँ नन ग्रेडदेखि लिएर ए प्लससम्म जुन वर्गान्तर गरिएको छ ती कुराहरूबाट एउटा प्रश्न लगभग लगभग निमाविमा सोध्छ है। 11औं प्रश्न, दण्ड व्यवस्थापनका रणनीतिमध्ये विन लस रणनीतिका रूपमा कुनलाई चिनिन्छ? सायद यो प्रश्न हिजो आएको थियो कि जस्तो लाग्यो मलाई है। यो प्रतिस्पर्धात्मक हो है। 12औं प्रश्न, एउटा व्यक्तिका रूपमा स्वयंप्रति विश्वस्त हुने योग्यता कुनसँग सम्बन्धित छ? आत्मबल वा स्वाभिमानको विकास, स्वाभिमानको विकास, स्वव्यवस्थापन, जिम्मेवारी तथा प्रतिबद्धता भनिएको छ। अब आफैमा है स्वयं भन्ने कुरा प्रश्नले गरेको छ। प्रश्न चाहिँ एकदमै ध्यान दिनुहोला। व्यक्तिको रूपमा स्वयं विश्वस्त हुने योग्यता भनेको चाहिँ आत्मबल र स्वाभिमानको विकास भन्नेसँग सम्बन्धित छ। 13औं प्रश्न, प्राविधिक एसएलसीको अवधि कति रहेको छ? प्राविधिक एसएलसीको अवधि कति रहेको छ? पहिला एसएलसी भन्ने थियो, अहिले एसईई भन्ने चाहिँ आएको छ है। त्यो पनि तपाईँहरूले ध्यान दिनुहोला। अब यो प्राविधिक एसईई भनेको चाहिँ 18 महिनाको हुन्छ है। प्राविधिक एसईई 18 महिनाको हुन्छ र यो भर्खर भर्खर आएको कुरा हो है, त्यति पहिला आएको कुरा होइन। यो चाहिँ शैक्षिक सत्र 2073 देखि चाहिँ लागू हुने गरी यो प्राविधिक एसएलसीको अथवा एसएलसी बनाइयो, किनभने 73 सालमा एसएलसी थियो, त्यो भएर चाहिँ एसएलसी नै भनेर प्रश्न सोधिन्छ, जुन चाहिँ 18 महिने हुन्छ र यो 73 देखि चाहिँ लागू भएको हो भन्ने कुरा पनि तपाईँहरूले बुझ्नु पर्यो है त। ल, अब अर्को प्रश्नमा जाउँ हामी, 14औं प्रश्न, राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको स्थापना कहिले भएको? राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको स्थापना कहिले भएको भन्ने प्रश्न छ। अप्सन 2045, 2048, 2053 र 2058 भनेर अप्सन रहेको छ। सही उत्तर चाहिँ विक्रमसम्म 2053मा चाहिँ यो राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको स्थापना भएको थियो र त्यो सँगसँगै पछि गएर त्यसको 3 वर्ष पछाडि विक्रमसम्म 2056मा चाहिँ अनौपचारिक शिक्षा केन्द्रको चाहिँ स्थापना भयो। पहिला अनौपचारिक शिक्षा परिषद र त्यसको 3 वर्षपछि 2056 सालमा चाहिँ अनौपचारिक शिक्षा केन्द्रको स्थापना पनि भएको छ। कहिलेकाहीँ तपाईँलाई अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भयो भनेर सोध्यो भने 2056 भन्नुहोला। 15औं प्रश्न, जिन पियाजेका अनुसार धारणा निर्माणको प्रारम्भिक अवस्था कुन हो? जिन पियाजेको धारणा निर्माणको प्रारम्भिक अवस्था कुन हो? अप्सन ए सांवेदिक क्रियात्मक चरण, अप्सन बी ठोस क्रियात्मक, अप्सन सी पूर्व क्रियात्मक र अप्सन डी औपचारिक क्रियात्मक अवस्था भनेर अप्सन रहेका छन्। आफ्नो उत्तरहरू कमेन्ट गर्न सक्नुहुनेछ। धारणा निर्माणको प्रारम्भिक अवस्था भनेको चाहिँ पूर्व क्रियात्मक चरणलाई मानिन्छ। यो सिकाइ तथा बाल मनोविज्ञानबाट भएको कुरा हो है। यो कुराहरू तपाईँले ध्यान दिनुहोला। अब जिन पियाजेले के भनेका छन् भने आफ्ना विकासात्मक चरणका चारवटा चरण चाहिँ उनले राखेका छन्। सांवेदिक क्रियात्मक चरण, पूर्व क्रियात्मक चरण, ठोस क्रियात्मक चरण र औपचारिक क्रियात्मक चरण भनेर चाहिँ यी चारवटा क्रियात्मक चरणमध्ये चाहिँ धारणा निर्माणको चरण भनेको चाहिँ पूर्व क्रियात्मक चरण हो। यो भनेको 2 वर्षदेखि 7 वर्षसम्मको अवधि हो भनेर यति कुरा तपाईँले यहाँबाट जान्नुहोस्। 16औं प्रश्न, सिकाइमा पुनर्बल तालिकाको चर्चा गर्ने मनोवैज्ञानिक को हुन्? सिकाइमा पुनर्बल तालिकाको चाहिँ चर्चा गर्ने मनोवैज्ञानिक को हुन् भनेर भनिएको छ। Option A Skinner, option B Thorndike, option C Pavlov र अप्सन डी कोहलर भनिएको छ। अझ यो चाहिँ स्किनरले प्रतिपादन गरेका हुन् है। सिकाइमा पुनर्बल तालिकाको चर्चा गर्ने चाहिँ स्किनरले हुन्। उनले चाहिँ आफ्नो पुनर्बल तालिकामा 5 प्रकारका पुनर्बल तालिकाका निर्माण गरेका छन्। एउटा चाहिँ लगातार पुनर्बल तालिका, तपाईँले टिप्न पनि सक्नुहुन्छ है, लगातार पुनर्बल तालिका, आंशिक पुनर्बल तालिका, स्थिर अनुपात पुनर्बल तालिका, स्थिर वा खण्डित पुनर्बल तालिका र लास्टमा चाहिँ उनले एउटा घटबड अनुपात पुनर्बल तालिका भनेर यसरी 5वटा पुनर्बल तालिकालाई चाहिँ उनले जोड दिएका छन्। ती भित्र पनि गएर तपाईँले थप अध्ययन गर्न सक्नुहुनेछ ती पुनर्बल तालिकाहरू कस्ता हुन् भनेर है। 17औं प्रश्नमा जाउँ हामी। कार्यप्रयोग सम्बन्धन सिकाइ सिद्धान्तमा पुनर्बलको सम्बन्ध केसँग रहेको छ? उद्दीपक, प्रतिक्रिया, स्वावलम्बन, खाना भनेर भनिएको छ है। अब कार्यप्रयोग सिकाइ सिद्धान्त, बीएफ स्किनरको कार्यप्रयोग सिकाइ सिद्धान्त तपाईँले पढ्नुभयो होला, जसमा चाहिँ मुसामा उनले चाहिँ प्रयोग गरेका छन्। यो सिद्धान्तमा चाहिँ पुनर्बलको सम्बन्ध प्रतिक्रियामा छ है। प्रतिक्रिया गरेपछि मात्रै उसले चाहिँ पुनर्बल पाएको छ। त्यो तपाईँले त्यो सिद्धान्तलाई चाहिँ राम्रोसँग पढ्नु भएको छ होला होइन, जो स्किनरको सिद्धान्त। अब उसले के त्यो सिद्धान्तलाई पुनर्बलसम्म किन सम्बन्धित छ भने पुनर्बल पाउनको लागि चाहिँ प्रतिक्रिया व्यक्त गर्नै पर्छ त्यसमा। जस्तै मुसाले केही कुरा खानको लागि चाहिँ उसले त्यहाँ प्रयत्न गर्नै पर्छ, ऊ थपक्क बसेर उसले खानेकुरा पाउँदैन, उसले त्यहाँ हरदम चाहिँ प्रयास गरेको हुन्छ, अर्थात् प्रतिक्रिया उसले गरेको हुन्छ। त्यो भएर यसलाई चाहिँ पुनर्बलको सिद्धान्तलाई चाहिँ प्रतिक्रियासँग सम्बन्धित छ भनेर भनिएको, जसमा चाहिँ प्राणीले पुनर्बल प्रदान गरिने व्यवहार सिक्छ होइन। जसमा के छ भने मुसालाई एउटा बन्द भाँडामा राखिन्छ, एउटा ढोका राखिन्छ, पारदर्शी भाँडा, अर्कोपट्टि खानेकुरा छ र त्यो ढोकामा विशेष प्रकारको सिस्टम छ जहाँ चाहिँ मुसाले टेक्यो अथवा कुल्च्यो भने चाहिँ त्यो ढोका अकस्मात खुल्छ। त्यो चाहिँ मुसाले के गर्छ भने पहिला धेरै टाइममा उफ्रिन्छ, कराउँछ, कुद्छ, अकस्मात चाहिँ त्यो छिस्किनीमा उसको खुट्टा पर्छ र ऊ ढोका खोल्छ। पछि उसले चाहिँ बिस्तारै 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 त्यो अभ्यासलाई घटाउँदै लान्छ र अन्तिममा उसले कतै पनि नडुलिकन डाइरेक्ट ढोकामा छिस्किने दबाउन सक्ने हुन्छ। त्यो चाहिँ प्रतिक्रियाले त्यसो भएको, त्यसरी चाहिँ मुसाले सिकाइ छ गर्छ भन्ने कुरा त्यहाँ व्याख्या गरिएको छ, तपाईँहरूले हेर्नुहोला। 18औं प्रश्न, कुनै एक विषयवस्तुको सिकाइले अर्को विषयवस्तुको सिकाइमा सहयोग र बाधा केही पनि गर्दैन भने त्यसलाई कस्तो स्थानान्तरण भनिन्छ? अब सिकाइको स्थानान्तरण तपाईँहरूले पढ्नु भएको छ है, सिकाइको स्थानान्तरण पक्कै पनि पढ्नु भयो होला। अब सिकाइको स्थानान्तरणमा तीनवटा त्यहाँ स्थानान्तरणका प्रकार छन्, एउटा सकारात्मक, नकारात्मक र शून्य स्थानान्तरण भन्ने छ। अब यहाँ के भनिएको छ भने एउटा सिकाइले अर्को सिकाइमा सहयोग पनि गरेन, त्यसले बाधा पनि पुर्याएन भने त्यसलाई चाहिँ शून्य स्थानान्तरण भनिन्छ है। त्यसलाई हामी के भन्छौँ त? शून्य स्थानान्तरण अथवा तटस्थ स्थानान्तरण। अब जसमा उदाहरण हेर्ने हो भने एउटा कार चलाउने व्यक्तिले है घोडा चढ्न जान्दैन भन्नु अथवा घोडा चढ्ने व्यक्तिसँगको तुलना भएन के। कार भन्ने कुराको त्यो चढाइ फरक भयो र घोडा भनेको त्यो एकदमै फरक, दुइटै एक आपसमा नमिल्ने पाटो भएको कारणले गर्दा यसलाई चाहिँ हामी के भन्छौँ भने शून्य स्थानान्तरण भन्न सक्छौँ। अब सकारात्मक नकारात्मक तपाईँलाई थाहा छ, सकारात्मकले सहयोग गर्छ, नकारात्मकले बाधा पुर्याउँछ, यो तपाईँहरूलाई थाहा भएको कुरा हो। 19औं प्रश्न, तलका मध्ये कृत्रिम उत्प्रेरणा भनेर कुनलाई चिनिन्छ? जन्मजात, आन्तरिक, आर्जित, माथिका सबै भनेर भनिएको छ। अब कृत्रिम उत्प्रेरणा भन्ने बित्तिकै चाहिँ यसलाई हामी आर्जित प्रेरणा भन्छौँ है, आर्जित प्रेरणा। ध्यान दिनु होला, कृत्रिम भनेको बनाइएको है, यदि प्राकृतिक भन्थ्यो भने चाहिँ त्यसलाई हामी जन्मजात अथवा आन्तरिक भनेर भन्थ्यौँ, तर कृत्रिम प्रेरणा भन्यो भने त्यो आर्जित, आर्जन गरिएको प्रेरणा कृत्रिम प्रेरणा हो। 20औं प्रश्न, मानव विकासको कुन अवस्थामा प्रजनन शक्तिको पूर्ण विकास भएको हुन्छ? उत्तर बाल्यावस्था, यौवन बाल्यावस्था, सरी यौवनावस्था, किशोर अवस्था र वयस्क अवस्था भनिएको छ। अब कुन अवस्थामा प्रजनन शक्तिको पूर्ण विकास भनेको चाहिँ यो किशोर अवस्थामा चाहिँ पूर्ण विकास हुन्छ है, यौवन अवस्थाबाट चाहिँ उसको सुरु हुन्छ है, प्रजननको शक्तिको सुरु चाहिँ यौवन अवस्थाबाटै हुन्छ, तर चाहिँ पूर्ण विकास चाहिँ ऊ किशोर अवस्था भइसके पछाडि चाहिँ पूर्ण विकास भएको हुन्छ। त्यस्तै 21औं प्रश्न, विद्यालयलाई समाजको एक सहपद्धतिका रूपमा लिइन्छ किनभने समाजका कार्यहरू, इच्छाहरू, चाहनाहरू, आवश्यकताहरू विद्यालय रूपी शिक्षालाई पुरा गरिदिने भएकाले, ठिक छ। विभिन्न विविधताका बीचमा साझा लक्ष्य तथा उद्देश्य बोकेर काम गर्ने संस्था विद्यालय भएकाले, ठिक छ। खिचेका लक्ष्य, उद्देश्य, विधि तथा प्रक्रियाहरू सामाजिक संरचना तथा प्रक्रिया अनुरूप नै हुने भएकाले, ठिक छ। र माथिका सबै यसको सही उत्तर हुन जान्छ। 22औं प्रश्न, तलका मध्ये सामाजिकीकरणका तत्त्व कुन हो? भाषा, प्रेम र स्नेह, सामाजिक अन्तर्क्रिया, माथिका सबै छ। यो पनि माथिका सबै है। अब तपाईँले के थाहा पाउनुहोस्, सामाजिकीकरणको तत्त्व एउटा भाषा रहेछ, अर्को प्रेम र स्नेह पनि रहेछ, सामाजिक अन्तर्क्रिया पनि रहेछ है भन्ने कुरा थाहा पाउने। 23औं प्रश्न, सामाजिक परीक्षण प्रतिवेदनका मुख्य विषय कतिवटा छन्? 8वटा, 9वटा, 10वटा, 12वटा भनेर अप्सन दिएका छन्, सरी दिएको छ। अब तपाईँहरूले कमेन्ट गर्नुहोस् है, यसको सही उत्तर चाहिँ 8वटा हो। सामाजिक परीक्षण प्रतिवेदनका मुख्य विषय चाहिँ 8वटा छन्। अब ती 8वटा के के हुन् त तपाईँहरूले पनि पढ्नु पर्यो होइन, ती 8वटा के के हुन् भन्ने कुरा पनि बुझ्नु पर्यो तपाईँहरूले। अब त्यसमा चाहिँ के छ भने सामाजिक परीक्षण प्रतिवेदनका मुख्य विषय 8वटा र त्यो 8वटालाई पनि तिनीहरूका पूर्णाङ्कहरू भनेर छुट्याइएको छ है। जस्तै एउटा तपाईँको तथ्याङ्क एवं विद्यालयको जुन प्रोफाइलको प्रयोग भन्ने छ त्यसमा चाहिँ 8 पूर्णाङ्क छुट्याइएको छ है। त्यस्तै तपाईँको विद्यालय सञ्चालन तथा उपलब्धि भनेर 22 पूर्णाङ्क, आर्थिक प्रणालीको व्यवस्थापनमा 10, अर्को तपाईँको विद्यार्थी सुविधा तथा सहयोग भन्ने छ एउटा, त्यसमा चाहिँ 15, कार्य सम्पादन संस्कृति भनेर त्यसमा पनि 15 छ। पारदर्शिता सम्बन्धी क्रियाकलाप भनेर त्यसमा 10, बैठक निर्णय कार्यान्वयन भन्ने छ एउटा, त्यसमा 10, अर्को है 7वटा भयो कि 8वटा भयो। अर्को चाहिँ स्रोतको उपयोगको अवस्था अथवा त्यो विद्यालय वरिपरिका स्रोतको उपयोगको अवस्था भनेर 10। यसरी चाहिँ टोटल पूर्णाङ्क तपाईँको 100 पूर्णाङ्क भनेर राखेको छ। ती 8वटामा विभिन्न पूर्णाङ्कमा डिभाइड गरेर टोटल चाहिँ 100 पूर्णाङ्कमा यो सामाजिक परीक्षण गरिने विद्यालयमा भन्ने कुरा छ। अब विद्यालयको सामाजिक परीक्षण तपाईँलाई थाहा छ है, विद्यालय शिक्षा अभिभावक सङ्घको सहकार्यमा चाहिँ सामाजिक परीक्षण गरिन्छ। 24औं प्रश्न, राष्ट्रिय शिक्षा योजना आयोग 2010 नेपालमा शिक्षा 2011 ले शिक्षकको डडटका रूपमा निरीक्षकलाई लिएको छ। नियन्त्रकको रूपमा हो कि शिक्षकको व्यवस्थापकका रूपमा हो कि शिक्षकको सल्लाहकारका रूपमा हो कि शिक्षकको उत्प्रेरकका रूपमा हो त भनेर अप्सन रहेको छ। यसमा चाहिँ के छ भने शिक्षकको सल्लाहकारको रूपमा चाहिँ निरीक्षकलाई लिएको छ राष्ट्रिय शिक्षा योजना आयोग 2010 ले है त। 25औं प्रश्न, शैक्षिक सुपरिवेक्षणको उद्देश्य अन्तर्गत कुन पर्दैन? शिक्षकको पेसागत विकास गर्नु, शिक्षकलाई प्राविधिक सेवा उपलब्ध गराउनु, विद्यार्थीको सिकाइ उपलब्धि बढाउनु, विद्यालय प्रशासनमा नियन्त्रण गर्नु भनेर भनिएको छ। यसमा के छ भने यो विद्यालय प्रशासनमा नियन्त्रण गर्नु शैक्षिक सुपरिवेक्षणको उद्देश्य होइन। पेसागत विकास ठिक छ, शिक्षकलाई प्राविधिक सेवा उपलब्ध गराउनुपर्छ ठिक छ, विद्यार्थीको सिकाइ उपलब्धि बढाउनु ठिक छ, तर प्रशासनमा नियन्त्रण भन्ने यसको उद्देश्य होइन। 26औं प्रश्न, तलका मध्ये शिक्षकको पेसागत जिम्मेवारी अन्तर्गत कुन पर्दछ? बाल मनोविज्ञान तथा कक्षा कोठाको विविधताको सम्बोधन ठिक छ, पर्छ यो। विद्यार्थीको सिकाइ उपलब्धि सुधार तथा वृद्धिमा जोड पनि पर्छ। आफ्नो पेसागत सुधार र विकासमा निरन्तर प्रतिबद्ध यो पनि पर्छ। भनेपछि माथिका सबै यसको सही उत्तर। यो तिनवटा बुँदालाई याद गर्नुहोस् है। 27औं प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार डोडोटबाट आधारभूत तह कक्षा 8 को अन्त्यमा सञ्चालन व्यवस्थापन र प्रमाणीकरण गर्ने व्यवस्था मिलाइनेछ है। विद्यालयबाट गरिन्छ कि स्थानीय तहबाट गरिन्छ कि विद्यालय तर स्थानीय तहले गर्छ कि शिक्षा विकास तथा समन्वय इकाइले गर्छ त भने अहिले 2076 राष्ट्रिय शिक्षा नीति 2076 आइसके पछाडि कक्षा 8 को परीक्षा सञ्चालन व्यवस्थापन तथा प्रमाणीकरण सबै गर्ने काम चाहिँ स्थानीय तहले गर्छ। कक्षा 8 को तपाईँको मार्कसिटमा ग्रेड सिटमा चाहिँ स्थानीय तहको शिक्षा शाखा प्रमुखको सिग्नेचर चलेको तपाईँहरूले देख्नु भएको छ होला। 28औं प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालयलाई सुरक्षित एवं हरित विद्यालयको रूपमा विकास गर्न कुन कार्यक्रम सञ्चालन गर्ने नीति लिएको छ? एक विद्यार्थी एक बिरुवा, एक विद्यालय एक बगैँचा, सुरक्षित एवं हरित विद्यालय चाहिँ डीमा भनेको क र ख दुवै भनेको छ। यसले चाहिँ यो दुईटै कुरा गरेको छ है। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार चाहिँ विद्यालयलाई सुरक्षित एवं हरित विद्यालयको रूपमा विकास गर्नलाई चाहिँ एउटा चाहिँ एक विद्यार्थी एक बिरुवा भन्ने कार्यक्रम लिएको छ, अर्को चाहिँ एक विद्यालय एक बगैँचा भन्ने यो दुवैवटा कार्यक्रम चाहिँ लिएको छ अथवा नीति कार्यक्रम अथवा नीति चाहिँ लिएको छ। 29औं प्रश्न, विद्यालयको कार्य सम्पादन परीक्षण गर्दा लगानी अन्तर्गतका उपक्षेत्रलाई कति पूर्णाङ्क दिएको छ? 45, 81, 138, 269 भनेर दिएको छ। अब त्यो कुराहरू तपाईँले विद्यालयका लगानीका कुराहरू चाहिँ हेर्नुभयो होला है, जहाँसम्म लाग्छ तपाईँले त्यो हेरिसक्नु भएको छ। अब यसमा के छ भने लगानीको उपक्षेत्र भनेर चाहिँ तपाईँको 81 पूर्णाङ्क छुट्याएको छ। अब लगानी क्षेत्र हो है, लगानी क्षेत्रभित्र पनि उपक्षेत्र भनेर तिनवटा कुरा यसमा राखेको छ। एउटा भौतिक संरचना, शिक्षक र समुदायको सहभागिता र लगानी भनेर चाहिँ तिनवटा कुरा यो लगानी क्षेत्र हो। लगानीको उपक्षेत्रमा तिनवटा कुरा भौतिक संरचना, शिक्षक, समुदायको सहभागिता र लगानी भनेर राखेको छ। त्यसमा पनि विभिन्न सूचकहरू गरेर टोटल चाहिँ 27वटा सूचक र 81 चाहिँ पूर्णाङ्क भनेर यसरी यसमा राखिएको छ। दसौँ प्रश्न, सरी 30औँ प्रश्न, 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजलाई कस्ता अभिलेख अन्तर्गत राख्न सकिन्छ? अति महत्त्वपूर्ण, महत्त्वपूर्ण, उपयोगी, कम उपयोगी, कम उपयोगी भनेर भनिएको छ। अब 10 वर्ष भन्ने बित्तिकै त यो कम उपयोगी त हुने कुरा भएन होइन, तपाईँहरूलाई थाहा नै छ है। 10 वर्षसम्म राख्ने कागजलाई चाहिँ हामी उपयोगी भन्छौँ है, उपयोगी।
उपयोगी अभिलेख भनेर भनिन्छ, किनभने त्यहाँभन्दा माथि राख्ने पनि हुन्छ, कुनै 20औं वर्ष, कुनै 50औं वर्ष र कुनै चाहिँ सधैँभरि कहिले पनि धुल्याउन नमिल्ने खालका कागज पनि राखिएको हुन्छ। 31औं प्रश्न, कुनै पनि कार्यालयबाट प्रेषण गरिएका अभिलेख, सूचना, चिठीपत्र तथा निवेदनहरू औपचारिक रूपमा राख्दा के को प्रयोग गरिन्छ? दर्ता किताब, चलानी किताब, अभिलेख किताब, फाइलिङ किताब भनेर भनिएको छ। अब यसलाई चाहिँ के भनिन्छ भने चलानी किताब भनेर भनिन्छ है। जस्तै कार्यालयबाट प्रेषण गरिएका अभिलेख, सूचना, चिठीपत्र तथा निवेदनहरू औपचारिक रूपमा राख्दा चाहिँ चलानी नम्बर तपाईँले राखेको देख्नुभयो होला, चलानी किताबको प्रयोग गरिन्छ। 32औं प्रश्न, तलका मध्ये शैक्षिक नेतृत्व लिने व्यक्तिमा कस्तो गुण हुनु राम्रो मानिन्छ? अप्सन ए आवश्यकता तथा दक्ष अनुसार शैक्षिक अधिकारको विकेन्द्रीकरण गर्ने, बीमा सरोकारवालासँग छलफल तथा अन्तर्क्रिया गरी शैक्षिक नीति योजना तथा कार्यक्रमहरू निर्धारण गर्ने, सी शैक्षिक नीति योजना तथा कार्यक्रमको कार्यान्वयनमा शिक्षक अभिभावक समुदायलाई सहभागी बनाउने। माथिका सबै। सही उत्तर चाहिँ हामीले माथिका सबै भन्छौँ है। 33औं प्रश्न, शिक्षण सिकाइ पश्चात विद्यार्थीले अपेक्षित उपलब्धिहरू के कति प्राप्त गरे, के कति प्राप्त गर्न सकेनन्, कुन कुन पक्षमा सुधार गर्न आवश्यक छ भनी लेखाजोखा गर्ने कार्यलाई के भनिन्छ? उद्देश्य हो कि सामग्री हो कि क्रियाकलाप हो कि मूल्याङ्कन हो? अब यो प्रश्नले तपाईँलाई उत्तर एकदमै स्पष्ट पारिदिएको छ। यसको सही उत्तर मूल्याङ्कन भयो। 34औं प्रश्न, दैनिक पाठ्ययोजनाका प्रमुख अङ्गहरूको क्रम कुन हो? उद्देश्य, क्रियाकलाप, सामग्री, मूल्याङ्कन, उद्देश्य, सामग्री, क्रियाकलाप, मूल्याङ्कन, उद्देश्य, मूल्याङ्कन, क्रियाकलाप, सामग्री, क्रियाकलाप, सामग्री, उद्देश्य, मूल्याङ्कन भनिएको छ। अब यसमा पनि तपाईँ होइन भन्नेबाट जानुहोस् है, किनभने सुरुमा उद्देश्य हुन्छ, यहाँ डीले क्रियाकलाप भनेको छ, डी होइन है भनेर काट्नुहोस्। अब एबिसीलाई हेर्नु पर्यो। सबभन्दा पहिला चाहिँ त्यहाँ उद्देश्य राखिएको हुन्छ, सबैमा उद्देश्य छ हो। उद्देश्य पछाडि चाहिँ त्यो उद्देश्यको लागि है दैनिक पाठ्ययोजनाको क्रम कुन अङ्ग हो भनेर भनिएको छ। त्यसको लागि चाहिँ पहिला उद्देश्य ठिक छ तिनटामा, उद्देश्यपछि सामग्री चाहिन्छ, जसलाई शिक्षण सिकाइ सामग्री भनेर पनि भनिन्छ। अप्सन बीमा हेर्नुहोस् त, उद्देश्य, सामग्री, सामग्री अनुसार क्रियाकलाप र अन्तिममा चाहिँ मूल्याङ्कन हुने गर्छ है। 35औं प्रश्न, बालबालिकाहरूले आफ्नो सिकाइको गति र शैली अनुसार सिक्ने शैक्षिक सङ्गठन कुन हो? कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषयवस्तु शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण भनिएको छ। यसमा के छ भने गति र शैली अनुसार सिक्ने चाहिँ बहुकक्षा बहुस्तर शिक्षणमा चाहिँ सम्भव छ। 36औं प्रश्न, स्थानीय पाठ्यक्रम निर्माण तथा कार्यान्वयनको औचित्य पुष्टि गर्ने कथन कुन हो? स्थानीय ज्ञान, सिप र प्रविधिलाई विश्वव्यापीकरण गर्नु, स्थानीय स्रोत र साधनको अधिकतम परिचालनबाट कम खर्चमा शिक्षा दिनु, स्थानीय विषयवस्तु समावेश गर्ने आवश्यकतालाई सम्बोधन गर्नु, माथिका सबै। अब उत्तर त माथिका सबै भइ नै हाल्यो। यो तीनवटा बुँदालाई तपाईँहरूले ख्याल गर्नुहोला। 37औं प्रश्न, आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम अनुसार व्यवहार कुशल सिप अन्तर्गत बहुसाक्षरता सिपहरू कतिवटा रहेका छन्? अप्सन ए 3वटा, अप्सन बी 4वटा, अप्सन सी 5वटा र अप्सन डी 6वटा भनेर भनिएको छ। यसको सही उत्तर चाहिँ 5वटा हो है। व्यवहार कुशल सिप भनेर चाहिँ 5वटा हो। तपाईँले व्यवहार कुशल सिपहरू चाहिँ पढ्नु पनि भयो होला सायद है। पढ्नु भएको छैन भने एकचोटि सर र तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ ती व्यवहार कुशल सिपहरू के के हुन्, पाठ्यक्रममा राम्रोसँग राखिदिएको छ है। अब त्यो व्यवहार कुशल सिप भनेको जस्तै 5वटा व्यवहार कुशल सिप मैले भने होइन, त्यसमा चाहिँ आधारभूत साक्षरताको कुराहरू छ, त्यस्तै प्राविधिक साक्षरता छ, दृश्य साक्षरता भन्ने छ, सूचना साक्षरता र बहुसांस्कृतिक साक्षरता, 5वटा तपाईँले टिपोट गर्नु पनि सक्नुहुन्छ है। आधारभूत साक्षरता, प्राविधिक साक्षरता, दृश्य साक्षरता, बहुसांस्कृतिक साक्षरता र सूचना साक्षरता भनेर त्यो व्यवहार कुशल सिप भनेर 5वटा त्यसरी राखिएको छ एक दिनमा। 38औं प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6-8 को वार्षिक कार्यघण्टा कति हुन्छ? 832, 864, 1024, 1032 भनेर भनिएको छ है। अब यो आधारभूत शिक्षाको मैले तपाईँहरूलाई या त कार्यघण्टा या त पाठ्यघण्टा याद गर्नुहोस् भनेको छु। आधारभूत तहको वार्षिक पाठ्यघण्टा भनेको चाहिँ 32 पाठ्यघण्टा हो।
है। र कार्यघण्टामा लैजाँदा तपाईँले इन्टु 32 गर्ने हो है। जुनसुकैलाई पनि, जुनसुकैको पनि तपाईँले पाठ्य घण्टा याद गरे भयो, पाठ्य घण्टालाई कार्यघण्टामा लैजाँदा इन्टु 32 गर्नुभयो भने कार्यघण्टा आउँछ। अब यसको कार्यघण्टा भनेको चाहिँ 1024 हो, पाठ्य घण्टा 32 हो, कार्यघण्टा चाहिँ 1024 हो। अब त्यो 32 पाठ्य घण्टा कसरी आउँछ भन्ने पनि अब नपढ्नु भएको साथीहरूलाई त्यो पनि लाग्यो होला है। त्यो के हो भने हरेक विषयको एक एक पाठ्य घण्टा छुट्याइएको छ, ती पाठ्य घण्टाहरूलाई जोडेर चाहिँ त्यति आएको। जस्तै नेपाली, अङ्ग्रेजी, गणित, तपाईँको विज्ञान तथा प्रविधि र अर्को सामाजिक अध्ययन तथा मानव मूल्य भन्ने शिक्षा जुन 5वटा विषय छ, ती 5वटा विषयका हरेकका 5-5 पाठ्य घण्टा हुन्छन् है। त्यस पछाडि अर्को तपाईँको एउटा स्वास्थ्य शारीरिक सिर्जना हुन्छ, अर्को चाहिँ स्थानीय विषय अथवा मातृभाषा भन्ने हुन्छ, जसको 4 गरेर स्वास्थ्य शारीरिकको 3, मातृभाषा स्थानीय विषयको 4 गरेर टोटल 32 पाठ्य घण्टा भयो। त्यही 32 पाठ्य घण्टालाई इन्टु 32 गर्दा तपाईँको 1024 चाहिँ वार्षिक कार्यघण्टा आउँछ है। हामी 39औं नम्बरको प्रश्नमा जाउँ। मानवीय जीवनयापनका क्रममा देखा पर्ने समस्या समाधान गर्न सक्ने सिपको विकास गराउन कुन विधि उपयोगी मानिन्छ? खोज विधि, छलफल विधि, समस्या समाधान विधि, प्रश्न उत्तर विधि भनेर अप्सन दिएको छ। आफूलाई लागेको उत्तर कृपया कमेन्ट चाहिँ गर्नुहोला। अब यो समस्या समाधान गर्न सक्ने सिपको विकास भन्ने बित्तिकै समस्या समाधान विधि भइहाल्यो। माथि प्रश्नमै यसको उत्तर लुकेको छ। 40औं नम्बरको प्रश्नमा जाउँ हामी। पाठ्यक्रम र पाठ्यपुस्तकको प्रभावकारी प्रयोग गर्नका लागि शिक्षकको लागि तयार पारिएको सामग्री कुन हो? पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिका, अभ्यास पुस्तिका भनिएको छ। यो चाहिँ शिक्षक निर्देशिका है, जसलाई शिक्षकको साथी पनि भनेर भनिन्छ शिक्षक निर्देशिकालाई। 41औं प्रश्न, शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्गको रूपमा लिइने मूल्याङ्कन कुन हो? स्थान निर्धारण, निदानात्मक, निर्माणात्मक, निर्णयात्मक मूल्याङ्कन भनेर चारवटा दिएको छ। अब शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्गको रूपमा लिइने मूल्याङ्कन भनेको यो निर्माणात्मक मूल्याङ्कन है। अहिले चाहिँ निर्माणात्मक मूल्याङ्कन शिक्षण सिकाइ प्रक्रियाको है अभिन्न अङ्ग भनेको निर्माणात्मक मूल्याङ्कन। 42औं प्रश्न, तलका मध्ये भौतिक मापनको विशेषता कुन हो? भौतिक मापनको विशेषता कुन हो है? भौतिक गुण मापनसँग सम्बन्धित हुने, मापन निरपेक्ष हुने र विशिष्ट उपकरणको प्रयोग गरिने, ठिक छ यो भनाइ। मापन प्रत्यक्ष वस्तुनिष्ठ हुने तथा शून्यले गुणको अनुपस्थिति जनाउने, ठिक छ यो पनि। सबै व्यक्तिले मापन गर्न सक्ने र मापनलाई बाह्य वातावरणले प्रभाव नपार्ने पनि ठिक छ। माथिका सबै भौतिक मापनका विशेषता हुन् भनिएको छ। अब यसको सही उत्तर चाहिँ तिनैवटा है। यो माथिका अप्सन डीलाई छोडेर माथिका तिनवटा कुरालाई तपाईँले याद गर्नुहोस्। 43औं प्रश्न, सिकाइ सहजीकरणमा प्रयोग गर्न सकिने अनुसन्धान कुन हो? घटना अध्ययन, शैक्षिक अनुसन्धान, कार्यमूलक अनुसन्धान, सर्वेक्षण भनिएको छ। यो त कार्यमूलक अनुसन्धान भयो। तत्कालीन समस्या समाधान गर्नको लागि चाहिँ गरिने अनुसन्धान। 44औं प्रश्न, तलका मध्ये कार्यमूलक अनुसन्धान कुन प्रक्रियासँग सम्बन्धित छ? रेखीय, चक्रीय, सैद्धान्तिक, व्यवहारिक भनिएको छ। कार्यमूलक अनुसन्धान जहिले पनि चक्रीय प्रक्रियामा सम्बन्धित छ। 45औं प्रश्न, शैक्षिक अनुसन्धानको आवश्यकता प्रस्तुत गर्ने कथन कुन हो? शिक्षा क्षेत्रका विभिन्न शैक्षिक समस्याहरू समाधान गर्न, ठिक छ, समस्या समाधान गर्छ यसले। कमजोर विद्यार्थीहरूलाई उपचारात्मक शिक्षण गर्नु पनि ठिक छ, शैक्षिक अनुसन्धान गर्नु पर्यो। शिक्षण विधि र प्रक्रियामा सुधार ल्याउनु ठिक छ, यो पनि पर्छ। त्यसकारणले माथिका सबै यो तिनैवटा कुरा चाहिँ परे। 46औं नम्बरको प्रश्न, विद्यालय शिक्षाका क्षेत्रमा फ्ल्यास रिपोर्टिङ सिस्टमको सुरुवात कहिलेदेखि गरियो? 60, 61, 62, 63 भनिएको छ। अब यो फ्ल्यास सिस्टमको बारेमा तपाईँले कतिको थाहा छ थाहा छैन है। पहिला चाहिँ एउटा विद्यालयमा के थियो भने फ्ल्यास भर्ने भनेर चाहिँ एउटा सिस्टम आउँथ्यो है। आर्थिक वर्षमा चाहिँ एउटा फ्ल्यास भर्नुपर्छ, फ्ल्यास भर्ने कार्यक्रम त्यति बेला चाहिँ आउँथ्यो। यो नेपालमा चाहिँ फ्ल्यास भर्ने भनेर चाहिँ 2061 सालमा चाहिँ आएको है। फ्ल्यासको काम चाहिँ 2061 सालमा आयो। तर यो जुन अहिले विद्यालयमा इमिस भरिन्छ, जुन इमिस सिस्टम विद्यालयमा आएको छ, त्यो इमिसभन्दा पहिला विद्यालयमा यो फ्ल्यास रिपोर्ट भन्ने एउटा सिस्टम थियो र त्यो पछि चाहिँ त्यो फ्ल्यास रिपोर्ट अलिकति झन्झटिलो भएको कारणले गर्दा त्यस पछाडि चाहिँ अहिले डिजिटलाइज गरेर अहिले चाहिँ इमिस भनेर आएको छ। इमिसको बारेमा तपाईँहरूले पढिसक्नु भएको छ राम्रोसँग है। 47औं प्रश्न, कम्प्युटरमा Alt+F4 कीले के जनाउँछ? Option A quit program, option B open start menu, option C refresh current window, option डीमा चाहिँ रिनेम सेलेक्टेड अब्जेक्ट भनिएको छ। यो Alt+F4ले चाहिँ क्विट प्रोग्राम भन्ने जनाउँछ है। तपाईँहरू कम्प्युटर पढ्नु भएको छ, बेसी कम्प्युटर पढ्नु भएको छ भने तपाईँहरूलाई कुराहरू थाहा हुनसक्छ। 48औं प्रश्न, 25 पैसा र 2 रुपैयाँको अनुपात कति हुन्छ? 25 पैसा र 2 रुपैयाँको अनुपात कति हुन्छ भनेको छ। यो सजिलो छ है। यो के सजिलो छ भने दुईटैलाई तपाईँले एउटै मान बनाउनु पर्यो। जस्तै 25 पैसा 2 रुपियाँ छ भने 25 अपन 200 गर्नु पर्यो, किनभने 2 रुपियाँलाई पनि तपाईँले पैसामा बदल्ने हो। 1 रुपियाँको 100 पैसा भने 2 रुपियाँको 200 पैसा भयो। 25लाई माथि राख्नुहोस्, 200लाई तल राख्नुहोस्, काट्नुहोस्। 25 एकानी 25, 25 आठा 200 भनेपछि 1.8 यसको चाहिँ अनुपात आउँछ। बुझ्नुभयो नि है। यसमा पेन मेरो बिग्रिएर चाहिँ अलिकति लेख्न मिलिरहेको छैन, फेरि सम्झाउँछु तपाईँलाई। 25 पैसा र 2 रुपियाँ भनेको छ, एउटा 25 छ एउटा रुपियाँ छ। यसलाई पहिले पैसामा बदल्नुहोस्। 25 पैसा छँदैछ, 2 रुपियाँलाई पैसामा बदल्नु भयो भने 200 पैसा भयो। 25लाई माथि राख्नुहोस्, अपनमा 200 राख्नुहोस्। अब काट्न त तपाईँलाई आउँछ 1 25 1 25, 25 आठा 200 गर्दाखेरिमा चाहिँ माथिको 1 तलको 8, 1:8 चाहिँ यसको अनुपात आयो। 49औं प्रश्न, एउटा पसलेले एउटा कमिज रु 250 बेच्दा 10% घाटा भएछ भने 40% नाफा गर्न उक्त कमिज कतिमा बेच्नु पर्ला है? 250 बेच्दा चाहिँ उसलाई 10% घाटा भयो भने अब उसलाई 40% नाफा गर्न चाहिँ अब कतिमा बेच्ने त भनेर भनिएको छ। ल अब तपाईँहरूले चाहिँ यसको कमेन्ट गर्नुहोस् है। तपाईँहरूको लागि चाहिँ मैले हरेक दिन एउटा प्रश्न चाहिँ छोड्ने गरेको छु। यो प्रश्नलाई कापीमा सारेर के गर्नु पर्यो त भन्दा प्र्याक्टिस गर्नु पर्यो। कापीमा सार्नुहोस्, तपाईँले पेन कलम लिएर त्यसलाई चाहिँ प्र्याक्टिस गर्नुहोस् भने कति आउँछ भन्ने कुरा चाहिँ यसको रहेको छ है त। ल यो तपाईँहरूको लागि प्रश्न भयो। तपाईँले जान्नु भएन भने हामी यसलाई के गर्नेछौँ, यसको आन्सर चाहिँ लेखिदिनेछौँ है त। ल तैपनि मैले तपाईँहरूलाई 30 सेकेन्डको टाइम दिएँ, एकचोटि मिलाउने कोसिस गर्नुहोस् है त। ल यो प्रश्न तपाईँहरूको लागि भयो। तपाईँहरूले यदि मिलाउनु भएन भने जानिएन सर एन्सर भनेर भन्नुहोला, हामी कमेन्टमा यसको उत्तर राख्नेछौँ। यसको उत्तर मैले अहिले तपाईँहरूलाई दिएन। ल 50औं नम्बरको प्रश्न, in a class of 45 student Hari is rank 25th from front. When 4 student were left the class, his rank was encouraged by 2 towards front. What is the new rank from last? है अब यसले के भनेको छ भने जस्तै कुनै एउटा क्लासमा 45 जना विद्यार्थी थिए, ती 45 जनाको विद्यार्थीमध्ये चाहिँ हरि 15औं स्थानमा छ अगाडिबाट है, अगाडिबाट 15औं स्थानमा छ भने त्यस पछाडि 4 जना विद्यार्थीहरूले क्लास छाडे है, 4 जना विद्यार्थीले चाहिँ क्लास छाडेपछि उसको ऱ्याङ्क चाहिँ इन्करेज भयो बाई 2 टुवार्ड्स फ्रन्ट, अगाडिबाट 2 स्टेप अगाडि चाहिँ उसको ऱ्याङ्क चाहिँ फरवार्ड चाहिँ बढ्यो है। भनेपछि what is the his new rank from the last भनेर भन्यो। अब लास्टबाट ऱ्याङ्क सोधेको छ हेर्नुहोस् है, पहिला चाहिँ यहाँ 25औं स्थानमा उसको ऱ्याङ्क छ अगाडिबाट, 4 जनाले छोडिसके पछाडि उसको ऱ्याङ्क चाहिँ 2 स्टेप अगाडि बढ्यो भने अब लास्टबाट कति छ भन्ने कुरा बुझ्नु पर्यो तपाईँले है, लास्टबाट कति छ भनेर बुझ्नु पर्यो। ल यसको लागि 30 सेकेन्ड तपाईँलाई मैले दिएँ है त। ल ल तपाईहरुले अब गर्नु पनि भयो होला, यसको हिसाब गर्नु पनि भयो होला है। अब यसको लागि सजिलो छ है, के छ भने हिसाब गर्न तपाईलाई एकदमै सजिलो छ। 45 माइनस 25 गर्नुहोस् है, र हरिको स्थान चाहिँ दुई ठाउँमा दोहोरिएको भएको कारणले गर्दा फेरि 1 माइनस गर्नुभयो भने 19 चाहिँ यसको उत्तर आउँछ, अथवा पछाडिबाट चाहिँ हरि 19औं स्थानमा रहेको छ। आजलाई यति नै। यदि तपाईँहरू पनि अनलाइन टेस्टमा सहभागी हुन चाहनुहुन्छ भने माथि दिएको नम्बर 9748313855 मा हामीलाई वाट्सएप गर्नुहोला। बाँकी यो प्रस्तुति तपाईँहरूको लागि चाहिँ एकदमै फाइदाजनक छ वास्तवमै भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।